देखाउने एउटा अभियानकर्ता हो। त्यो अभियानकर्तामाथि जनताको दृष्टिमाथि आज कुठाराघात गर्ने काम भएको छ। हामीले प्राप्त गरेको, हाम्रो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र र हामीले निर्माण गरेको सरकारबाट आज पत्रकारका भावनाहरू बुझिएका छैनन्। यसको अर्थ आम जनताका अधिकारहरू स्थापित गर्ने काममा कतै न कतैबाट षड्यन्त्र भएको छ र अहिले यो राज्यलाई हाम्रा नेताहरूले परिचालन गर्न सकेका छैनन्। यो राज्यलाई अहिले सीमित दलालहरूले परिचालन गर्न सकेका छन् र राज्यमाथि यो राज्यलाई आतङ्कित बनाएर पत्रकारहरूलाई दमन गरेर आफ्नो अभिष्ट पुरा गर्न ठेकेदारहरूले, दलालहरूले, तस्करहरूले आफ्नो गिद्धे दृष्टि लगाएका छन् र नेताहरूलाई दिग्भ्रमित पार्ने काम भएको छ। त्यसको विरुद्धमा नेपाल पत्रकार महासंघ आन्दोलित भएको छ र हिजैदेखि देशव्यापी रूपमा नेपाल पत्रकार महासंघले आन्दोलनको घोषणा गरेको छ। मित्रहरू, पोखरामा अर्जुन गिरीले उहाँले के गर्नुभएको थियो भने तस्करलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर, अनियमितताको अन्त्य गर भनेर समाचार लेख्नु भएको थियो र उहाँलाई षड्यन्त्रमूलक ढङ्गले थुनामा राखिएको छ र राज्यले पनि ती तस्करहरूका कुरा सुनेर आज उहाँलाई थुन्ने काम गरेको छ। त्यसको विरुद्धमा हामी देशव्यापी रूपमा आन्दोलित भएका छौँ। आज अहिले बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म देशैभरिका जिल्ला प्रशासन कार्यालयमा धरनाको कार्यक्रम रहेको छ। केही समयपछि केन्द्रीय समितिको बैठक बस्दैछ र त्यो केन्द्रीय समितिको बैठकपछि हामी थप सङ्घर्षका कार्यक्रमहरू लिएर जनताको बीचमा आउँदैछौँ। हामीलाई विश्वास छ हाम्रो यो कार्यक्रममा आम जनताको समर्थन रहनेछ। तथापि म विश्वस्त छु आज सरकारले निर्णय गर्नेछ र अर्जुन गिरी सहितका पत्रकारहरूलाई थुना मुक्त पार्नेछ र सरकारले माफी माग्नेछ र हामी फेरि सरकारसँग मिलेर सहकार्य गरेर अगाडि बढ्नेछौँ। अहिलेको बेला भनेको सङ्घर्षको बेला होइन, अहिलेको बेला भनेको तानातानको बेला होइन, हिलो छेपाछ्यापको बेला होइन, विकास र समृद्धिको अभियानलाई अगाडि बढाउने बेला हो। यो अवस्थामा राज्य पक्ष र अरूलाई उत्तेजित पारेर जुन किसिमको सङ्घर्ष गराउने र मुठभेड निम्त्याउने प्रयास गरिएको छ, पत्रकारलाई पनि आन्दोलनमा लिइएको छ, त्यो खेद प्रकट छ भन्दै पुनः हाम्रा मित्रको।